एकैचोटि आत्मदाह।
सामूहिक रूपमा माइती घर मण्डलामा आत्मदाह गर्न सक्छन्, किनभने अहिले कहाँ खाना खाएँ र कस्तो खाना खाएँ भन्ने पनि थाहा छैन के। भोक लागेको छैन मान्छेलाई, परिवारहरू चाहिँ त्यहाँ बिचल्ली भएको छ, छोराछोरीले पढ्न पाएको छैन, यहाँ बाउले चाहिँ दले खोज्दैछ, पहिला 3 रुपियाँ 5 रुपियाँ ब्याजले लिएर चाहिँ जसरी दिएको थियो दलेलाई मोज मस्तीमा उडाएको छ भने अहिले दले खोज्नलाई फेरि चाहिँ 5 रुपियाँ ब्याजले चाहिँ ऋण काटेर वैदेशिक रोजगार विभागको चाहिँ अफिस वरिपरि चक्कर लाउने र माइती घर मण्डला जाने, अपराध महाशाखा जाने, होइन, न्याय कहीँबाट न्याय नपाएकोहरू चाहिँ त्यहाँ आउनु भएको छ। हजारौँजनाले चाहिँ गणेश नेपाली जस्तो चाहिँ आत्मदाह गर्न तयार छन् है माइती घर मण्डलामा। यो चाहिँ क्लियर हो। यो कुरा सरकारले बुझ्न पर्छ। भोलि गएर घटना घटिसकेपछि त्यसलाई चाहिँ समवेदना दिनु, हार्दिक श्रद्धाञ्जली दिनुभन्दा अगामै उहाँहरूले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने बुझाएको छु। लगभग 1.5 करोड 2 करोडको हाराहारीमा छन् क्या पीडितहरू।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग विशेष कुराकानीको लागि डिबी लिम्बू हुनुहुन्छ। यतिखेर माइती घर मण्डलामा एउटा आन्दोलन पनि उहाँहरूले चलाइरहनु भएको छ। यो आन्दोलनको मुख्य उद्देश्य के हो लगायतका अन्य विषयमा हामी कुराकानी गर्नेछौँ। डिबी सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँहरूले माइती घरमा आन्दोलन सुरु गर्नुभएको छ, लगभग 4-5 दिन भइसक्यो।
हजुर,
यो आन्दोलन के का लागि थोरै भनिदिनुहोस् न।
अब विशेष त सम्पूर्ण विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई नमन गर्न चाहन्छु। हाम्रो चाहिँ वैदेशिक श्रमिक हकहित संरक्षण समाजको अध्यक्ष डिबी लिम्बूको तर्फबाट र धेरै जनाले सल्लाह सुझावहरू दिनुभएको छ, यहाँहरूप्रति आभारी छु। र अहिलेको आन्दोलनको मुख्य विषयवस्तु के हो भने अहिले सरकारले लगभग लगभग संस्था र सङ्घ संस्थाहरूलाई चाहिँ यस्तो काम नगर सरकारले गर्छ भन्दै गर्दाखेरि सरकारले पनि चाहिँ यसलाई चाहिँ अनदेखा गरिसकेपछि पीडितहरू आफै बाध्य भएर, हामी होइन, पीडितहरू आफै चाहिँ बाध्य भएर अहिले माइती घर मण्डलाबाट चाहिँ सरकार समक्ष सडकदेखि सदनसम्म पुर्याउने भनेर चाहिँ लागि परिरहेका छन् सर। त्यो भएको हुनाले धेरैजना डिप्रेसनको शिकार भएको छ बिचौलियाले ठगेको कारणले गर्दा। र जस्तै कतिपय पीडित साथीहरूको के भएको छ भने वैदेशिक रिमार्क्समा वैदेशिक रोजगार नलेखेको कारणले गर्दा चाहिँ कहीँबाट न्याय नपाएको भन्ने कुरा छ भने कतिपय पक्राउ पुर्जी भएका पनि 7-8 वर्ष भएका पनि प्रहरीले नसमातिदिएको भन्ने, सरकारले केही वास्ता नगरेको भन्ने गुनासोहरू धेरै आएछ होइन। हामीले सरकारलाई के मात्रै भनिराखेको छौँ पहिल्यैदेखि भने यस्ता दलाल चोर फटाहरूलाई समातिसकेपछि ज्यानमाराभन्दा कडा सजाय हुनुपर्छ। जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म यो जेलदेखि निकाल्ने। र अर्को कुरा मुख्य हाम्रो मूल उद्देश्य भनेको के छ भने मैले पटक पटक भनिराखेको छु, करोडौँ ठग्नेलाई 10 लाख रुपियाँ धरौटीमा छुटाउने व्यवस्था यो चाहिँ कानुन संशोधन गर्नुपर्छ भनेर भनिराखेको छु। किनभने यसको चाहिँ 3 पुस्ते खोजेर भए पनि ज्याजाता कहाँ छ त्यो चाहिँ पीडितलाई न्याय दिन चाहिँ सरकारको दायित्व हो भनेर मैले भन्न चाहन्छु। कि त नेपाली नागरिक होइन भन्नु पर्यो सरकारले, होइन भने नेपाली नागरिकले न्याय दिनको निम्ति सरकार यसमा अग्रसर हुनपर्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। त्यो भएको हुनाले हामीले पटक पटक भिडियोमा पनि भनिरहेका छौँ होइन। त्यो अब यस्तै हाम्रो चाहिँ 3 दिन भयो आन्दोलन सुरु गरेको माइती घर मण्डलामा र हामीले यहीँबाट आह्वान पनि गर्छौँ, वैदेशिक रोजगारमा पीडामा हुनुहुन्छ, तपाईँलाई कहीँबाट न्याय पाउनु भएको छैन भने हामी अनिश्चितकालीन आन्दोलनमा छौँ माइती घर मण्डलामा। तपाईँहरू सबै उपस्थित भएर, पीडित साथीहरू उपस्थित भएर सरकार समक्ष यो चाहिँ सडकदेखि सदनसम्म पुर्याउने उद्देश्य हो। यसमा चाहिँ हातेमालो र सहकार्य गरेर जान सकिन्छ भन्न चाहन्छु।
भनेपछि वैदेशिक रोजगारमा जति पनि गए जान चाहेकाहरू ठगिएकाहरू हुनुहुन्छ, त्यो व्यक्तिहरू त्यो आन्दोलनमा चाहिँ सहभागी हुनुहुन्छ।
हजुर,
अहिलेसम्म लगभग कतिको हाराहारीमा दैनिक रूपमा पीडितहरू चाहिँ उपस्थित हुनुहुन्छ माइती घरमा?
अहिले दैनिक क्रममा चाहिँ अस्ति त म लगभग लगभग भैरवा बुटोल सुनौली हुँदै हिजो बिहान मात्रै आइपुगेको, अस्तिको दिन म थिइनँ र भाइहरूले एटेन्ड गरिरहेका थिए र हिजोदेखि थपिने कार्यक्रम भएको छ र आज पनि थपिँदैछन् पीडितहरू। त लगभग मलाई लाग्छ आदिसरो चाहिँ 1.5 करोड पीडितहरू छन् वैदेशिक रोजगारको पीडितहरू। किनभने यो बेरोजगारी समस्याले गर्दाखेरि चाहिँ बिचौलिया दलालहरूले चाहिँ युरोप कन्ट्रीमा 3 लाख 4 लाख चाहिँ स्यालेरी हुन्छ भनेर लोभ लालचा देखाइसकेपछि यस्तोसम्म भएको छ सर। अब भन्नु के, डिप्रेसनमा गएर कोहीले आत्महत्या गरिसक्यो भने कोहीको चाहिँ डिभोर्स हुँदैछ, कोहीको बालबच्चाको चाहिँ भविष्य अन्धकार भएको छ यसैको कारणले गर्दा भने यही बाहिर जाने भनेर जग्गा राखिसकेपछि त्यस पछाडि दलेले खाइदिएपछि उहाँहरूको साउले जग्गा खाइदिएपछि रोडको बास भएको छ, अहिले सुकुम्बासी भएका छन् के। त्यो भएको हुनाले अहिले चाहिँ धेरैजना चाहिँ डिप्रेसनको दबाई खानेहरू नै छन् प्राय प्राय के, यो वैदेशिक रोजगारमा ठगिएकाहरू। त्यो भएको हुनाले अहिले अब यो कुरा लगभग लगभग मेरो आकलन के हो भने सरकारले यो माग पुरा गरिदिएन भने र यसलाई चाहिँ कुनै पनि अनदेखा गरिदियो भने यहाँ हजारौँजनाले चाहिँ गणेश नेपाली जस्तो चाहिँ आत्मदाह गर्न तयार छन् है माइती घर मण्डलामा। यो चाहिँ क्लियर हो। यो कुरा सरकारले बुझ्न पर्छ। भोलि गएर घटना घटिसकेपछि त्यसलाई चाहिँ समवेदना दिनु, हार्दिक श्रद्धाञ्जली दिनुभन्दा अगामै उहाँहरूले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने बुझाएको छु। लगभग 1.5 करोड 2 करोडको हाराहारीमा छन् क्या पीडितहरू। हामीले फेरि वैदेशिक रोजगारको पीडित त आफ्नो ठाउँमा छ, तर हामी के गरिरहेका छौँ भने नेपालमा भएका जति पनि विकृति विसङ्गति छन् त्यसको अन्त्य हुनुपर्छ भनेर सरकारलाई माग पनि गरिरहेका छौँ। लघुवित्त पीडित पनि उहाँहरू पनि पीडितै हो होइन, वैदेशिक रोजगारमा ठगिएका पनि पीडितै हो। यहाँ हरेक प्रकारका पीडितहरू छन्। पीडितहरूको न्यायको लागि चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। नभएदेखि भोलि चाहिँ यहाँ 10,000 जनाले चाहिँ आत्मदाह गर्न सक्छ भन्ने आकलन गर्छु म चाहिँ।
भनेपछि सामूहिक रूपमा एकैचोटि आत्मदाह।
सामूहिक रूपमा माइती घर मण्डलामा आत्मदाह गर्न सक्छन्, किनभने अहिले कहाँ खाना खाएँ र कस्तो खाना खाएँ भन्ने पनि थाहा छैन के। भोक लागेको छैन मान्छेलाई, परिवारहरू चाहिँ त्यहाँ बिचल्ली भएको छ, छोराछोरीले पढ्न पाएको छैन। यहाँ बाउले चाहिँ दले खोज्दैछ, दले खोज्दैछ। पहिला 3 रुपियाँ 5 रुपियाँ ब्याजले लिएर चाहिँ जसरी दिएको थियो दलेलाई मोज मस्तीमा उडाएको छ भने अहिले दले खोज्नलाई फेरि चाहिँ 5 रुपियाँ ब्याजले चाहिँ ऋण काटेर वैदेशिक रोजगार विभागको चाहिँ अफिस वरिपरि चक्कर लाउने र माइती घर मण्डला जाने, अपराध महाशाखा जाने होइन, न्याय कहीँबाट न्याय नपाएकोहरू चाहिँ त्यहाँ आउनु भएको छ होइन। त्यो भएको हुनाले यो चाहिँ सरकारले चाँडैभन्दा चाँडै यसको सल्युसन निकालेन भने दसौँ हजारजनाले माइती घर मण्डलामा सामूहिक चाहिँ आत्मदाह गर्दैछन्। हिजो गणेश नेपालीले गरे र गर्दै अब आफ्नो आफ्नो पीडाको कारणले सबैले गर्न तयार छन्। त्यो भएको हुनाले चाँडै सल्युसन गरेन भने भोलि गएर घटना घटिसकेपछि त्यसलाई समवेदना र हार्दिक श्रद्धाञ्जली सरकारले दिनुको औचित्य छैन।
जस्तो डिबी सर, यहाँले सुरुवातको दिनदेखि नेपालमा धामी झाँक्रीको विषय पनि उठाउनु भएको थियो, अब झाँक्रीहरूलाई चाहिँ अगाडि पनि ल्याउनु भएको थियो मिडिया मार्फत, र अहिले पूर्वमा जो सुर्खेतमा एकजना युवा जो आफूलाई पाथीभारा माता भनेर चिनाउने माता जो पुरुष हुनुहुँदो रहेछ तर आफूलाई चाहिँ महिला भनेर चाहिँ उहाँले दाबी गर्नुहुन्थ्यो, उहाँ पक्राउ पर्नु भएको छ, उहाँले दुर्व्यवहार गरेको विषयको भिडियो यहाँले हेर्नुभयो होला, कसरी लिनुहुन्छ यसलाई?
हजुर हजुर, मैले सम्भवतः उहाँको भिडियो हेरेको छुइनँ, पहिला पहिला हेरिरहेको पाथिभरा माता भनेर उहाँ छोरा मान्छे हो, छोरी मान्छे जस्तो भेषमा बसेको चाहिँ देखा हो होइन। अब झाँक्रीको विषयवस्तु त उठाउनु भयो। पहिला मैले चाहिँ एउटा भाइरल झाँक्री भन्ने कृष्ण घतानी पनि मैले चाहिँ 6 वर्षको अगाडिको चाहिँ जो एक्सिडेन्ट भएर धेरै गाउँघरमा ऊ भइसकेपछि त्यस पछाडि त्यो भाइलाई चाहिँ जसरी उठाएको थिएँ होइन, तर पछिबाट मर्नुभयो होइन। अब सबैको यो लेखान्त हो, एक दिन एक दिन हामी पनि मर्न पर्छ। तर अब मलाई चाहिँ लाग्छ के हो भने अब धामी झाँक्री शक्ति भनेको नहुने भन्ने कुरा हुन्न होइन। अब कतिपय चाहिँ अहिले खाने बाटाहरू पनि बनाएको छन् होइन। त्यो भएको हुनाले मैले लगभग लगभग त्यो भाइ म पनि धामी धमिनीको छोरा त हो, तर मलाई यो विद्या सिद्धा केही पनि आउँदैन। मैले त्यो कृष्ण घतानी भाइलाई चाहिँ सपोर्ट मात्रै गर्दै हो होइन। मलाई यो धामी झाँक्री यो गर्ने त्यो गर्ने मोहनी लाउने भन्ने आउँदैन। हामी एउटा चाहिँ अभियान त हो, अभियान चलाएर हिँडेको मान्छे। तर चाहिँ अहिले चाहिँ धेरैले चाहिँ यो खाने बाटो बनाउने होइन, वाहियातको चाहिँ उयो गर्ने जालझेल गर्नेहरू पनि धेरैजना भेटियो होइन। अस्ति नै 2-3 जना, अब नाम नखुलाउँ अहिले होइन, 2-3 जनाहरूले चाहिँ नि धेरै पैसाहरू उठाएर होइन पूर्वमा पनि धेरैले खाए पनि होइन। त्यो भएको हुनाले धामी झाँक्री नहुने होइन, प्राचीन कालदेखि चाहिँ होइन वैद्य धामी झाँक्री नहुने भन्ने होइन। हिजो चाहिँ हाम्रोमा पनि अझै पनि हामी चलाउँछौँ। जस्तै हाम्रो पनि मान्छे मऱ्यो अथवा चाहिँ अकालमा मऱ्यो भने पनि हाम्रो चाहिँ बिजुवा भन्ने हुन्छ, बिजुवा लगाउने गरेको छौँ होइन। त्यो चाहिँ सातो काट्ने भन्छ, एउटा चाहिँ आत्मसन्तुष्टि भनौँ अथवा चाहिँ विश्वास भनौँ होइन। त्यो नहुने भन्ने त कुरो हुन्न। तर पनि अहिले चाहिँ धेरै चाहिँ धामी माता भन्नेहरू हुन्छ। त्यति बेला पनि मैले अब तपाईँले कुरा उठाइहाल्नुभयो, त्यति बेला जति बेला चाहिँ त्यो भाइलाई मैले चाहिँ भाइरल गरिरहँदा उसको लगभग लगभग मैले आउने भक्तजनहरूलाई सोध्ने गर्थेँ, के छ कस्तो लाग्यो भनेर सोध्ने गर्थेँ।
अनि पछिबाट के हुँदै आयो भने पछिबाट चाहिँ साना साना बच्चाहरू चाहिँ माता हुने ऊ हुने भन्ने उफ्रिने पछारिने गर्दै आयो क्या। त्यो भएको हुनाले त्यो चाहिँ खासै माता हुने लक्षण होइन। कतिपयलाई त मैले चाहिँ आमा बुवालाई बोलाएर उहाँलाई चाहिँ यहाँ ल्याउने होइन, बिहे गरिदिने उमेर यो बिरामी हो भनेर पनि पठाइदिएँ क्या होइन। त्यो भएको हुनाले अब कतिपयलाई त्यस्तो हुन्छ। अब धामी झाँक्रीले ढोल बजाउँदाखेरि कोही कोही काम छन् पनि क्या, किनभने ढ्याङ्ग्रो बजाउँदाखेरि कोही कोही काम छन् पनि, त्यो स्वाभाविक हो होइन। तर काम छ भन्दैमा सबै माता हुने पिता हुने भन्ने चाहिँ हुँदैन फेरि, यो चाहिँ क्लियर हुनु होला।
हजुर, अब लगभग हामी अन्तिममा छौँ। तपाईँको जुन माइतीघरको विषय अब को को सहभागी हुन पाउने यो बारेमा थोरै केही आह्वान, कोही पीडितहरू त्यहाँ त्यो आन्दोलनमा म पनि सहभागी हुन्छु, म पनि फँसिएको छु भन्ने त्यस्ता व्यक्ति हुनुहुन्छ भने कसरी सम्पर्क गर्ने के छ थोरै भन्नुहोस्।
होइन, हाम्रो यहीँ चाहिँ भिडियोमा स्क्रिनमा नम्बर छ, त्यसमा सम्पर्क गरेर तपाईँहरू पीडित हुनुहुन्छ भने जहाँदेखि पनि आउन सक्नुहुन्छ। र हामीले एक मात्रै के भनेका छौँ भने त्यहाँनिर पोलिटिकल र जो अभियन्ता भनेर अगाडि घोक्रो फुलाउनेहरू छन् नि, हो त्यस्ताहरूलाई चाहिँ निषेध गरेका छौँ होइन। जसरी चाहिँ नि हाम्रो पीडितहरूको निम्ति चाहिँ नि समर्थन गर्नुहुन्छ भने जसलाई पनि चाहिँ नि स्वागत छ, तर चाहिँ सम्पत्ति पाउनुको निमित्त होइन जसरी चाहिँ नि अगाडि बढेर चाहिँ नि ऊ गर्नुहुन्छ भने त्यस्तोलाई निषेध गरेका छौँ हामीले होइन। जो चाहिँ नि वैदेशिक रोजगारबाट अथवा चाहिँ नि कुनै पनि न्यायिक समितिबाट अथवा न्यायपालिकाबाट कसैले पनि अधिकार पाउनु भएको छैन, तपाईँ थाकेर बस्नु भएको छ भने एकचोटि तपाईँ हामी सँगै हातैमालो गरेर लडी हेरौँ, सडकदेखि सदनसम्म तपाईँ हाम्रो चाहिँ नि आवाज पुर्याउँ, पक्कै पनि हामी एउटा निष्कर्षमा पुग्छौँ भन्ने लागेको छ मलाई चाहिँ।
हस्, यहाँलाई धन्यवाद विशेष।
हस्, हजुरहरूले पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र धेरै मिडियाका साथीहरूले चाहिँ बोल्ने मौका दिनुभयो होइन, हाम्रो चाहिँ गुनासो होइन, हाम्रो पीडाहरू पोख्न दिनुभयो, यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।